रेखा शर्मा सम्बन्धी बालेनको चर्चित स्ट्याटस फेसबुकले किन गर्यो डिलिट? सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बर्खास्त गर्न सत्तारूढ दलकै सांसदको माग। 2064कै अवस्थामा पार्टीलाई फर्काउने माओवादीको दावी। कानका निर्वाचित पदाधिकारीलाई बधाई दिँदै प्रचण्डले भने अप्राकृतिक गठबन्धनलाई दह्रो जवाफ दियो। हेर्ने कथाका पात्र प्रकाशले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। मौलिक हक कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने प्रधानमन्त्री ओलीको दावी। सबै दलको सहमतिमा संविधान संशोधन गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। मुगलिङ नागढुङ्गा सडक खण्डको जवाङ खोलामा ट्रक र कार ठोकिए। फिल्म नचलेपछि रमित ढुङ्गानाले भने अबदेखि नेतालाई लिएर फिल्म बनाउँदिन। फ्रान्समा नयाँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया सुरु। उरुग्वेली फुटबल खेलाडी लुइस सुआरेजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले लेखेको स्ट्याटस फेसबुकले किन डिलिट गर्यो भन्ने समाचारको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सत्तारूढ दल एमालेसँग फेसबुकमा पैठे जोरी खेलिरहेका छन्। पार्टीकी एक प्रदेश सांसदलाई पक्राउ गर्न प्रधानमन्त्रीलाई फेसबुक मार्फत दबाब दिएपछि एमाले पंक्ति उनीभित्र उद्रिएको छ। बालेनले 2 दिन अघि एउटा स्ट्याटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गरेका थिए। शर्माले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको उनको आरोप थियो। उक्त स्ट्याटसको एमाले कार्यकर्ताले प्रतिवाद गरे। उनीहरूले सर्वोच्च अदालतको अध्यादेशको हवाला दिँदै शर्माले ती बालिकालाई संरक्षण गरेको र 3 कक्षादेखि पढाएको दावी समेत गरेका छन्। एमाले पंक्तिले यो प्रतिवादपछि बालेनको अर्को लामो स्ट्याटस लेखे। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम नछर्न खोजेको आरोप समेत लगाएका थिए। सांसद शर्माको घरमा बसेकी बालिकाको 8 वर्षदेखि बाबुआमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्याधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको उनको भनाइ छ। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको बालेनको बताएका छन्। बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। मेयर शाहकै 2 स्ट्याटस तत्कालै भाइरल भएका थिए। हजारौंले लाइक, कमेन्ट र सेयर गरेका थिए। तर अघिल्लो स्ट्याटस भने एकाएक उनको टाइमलाइनबाट गायब भएको छ। प्रदेश सांसद शर्माको तस्बिरसहित राखेको स्ट्याटस किन र कसरी डिलिट भयो त? बालेन निकट स्रोतका अनुसार यो स्ट्याटसलाई फेसबुकले नै डिलिट गरिदिएको हो। स्रोतले भन्यो, एमालेका कार्यकर्ता र समर्थकले व्यापक रूपमा स्ट्याटस विरुद्ध रिपोर्ट गरेपछि फेसबुकले डिलिट गरेको हो। बालेनले यही स्ट्याटस इन्स्टाग्राममा पनि राखेका थिए। इन्स्टाबाट पनि स्ट्याटस हटेको छैन। फेसबुकमा गरिएका कुनै पनि पोस्ट चित्त नबुझेको भनेर धेरैले रिपोर्ट गरेको खण्डमा फेसबुकले एक्सन लिने गर्छ। यसअघि पनि बालेनका 2-3 वटा स्ट्याटस फेसबुकले डिलिट गरिदिएको थियो। डिलिट हुनुअघि बालेनको उक्त स्ट्याटसलाई बीसौँ हजारले सेयर गरेका थिए। अधिकांशले उनलाई समर्थन गर्दै कमेन्ट समेत गरेका थिए। नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारी र पूर्व प्रहरी संगठन प्रमुख मञ्चका सदस्यहरूको सल्लाहका सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारवाही गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्। उनीहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर मन्त्री गुरुङलाई कारवाहीको माग गरेका हुन्। मन्त्री गुरुङले गत शनिबार पोखरामा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। प्रहरी महानिरीक्षक विरुद्धको अभिव्यक्तिपछि पृथ्वी सुब्बाको आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद भण्डारीले विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्। प्रकाश तामाङ कालेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन्। सोमबार साँझ प्रकाशले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भेट गरेका हुन्। हेर्ने कथाबाट आफ्नो परिवारको सम्पर्कमा पुगेका प्रकाशलाई आइतबार प्रशासनका अधिकारीले प्रकाशलाई उनको घर भोजपुर स्वानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङमा पुगेर नागरिकता दिइसकेका छन्। प्रधानमन्त्री ओलीले प्रकाशको नागरिकता बनिसकेकाले अब उनलाई अन्य कुरा पनि सहज हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले मंगलबार गरेको लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको 3 दिने अन्तर्क्रिया सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका लागि सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरेको स्पष्ट पारे। संविधान बन्नुअघि नै सांसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको भन्दै उनले यसलाई सानो उपलब्धि मान्न नसकिने भनाइराखेका थिए। नेकपा माओवादी केन्द्रले लुम्बिनीको प्रदेश स्तरीय परामर्श बैठक सोमबार सकिएको छ। माओवादी केन्द्र लुम्बिनी प्रदेशको संयोजन र केन्द्रको आयोजनामा नेपालगञ्जमा आइतबार र सोमबार लुम्बिनीका कार्यरत केन्द्रीय सदस्य र पदाधिकारीको परामर्श बैठक बसेको हो। माओवादीका प्रदेश अध्यक्ष सुदर्शन बरालका अनुसार बैठकमा 70 जना भन्दा बढीले सुझावसहितको आफ्नो भनाइ राखेका थिए। अध्यक्ष पुष्पकमल दाहालले सहभागी सबैलाई आफ्नो भनाइ राख्न निर्देशन दिएका थिए। त्यसमा दाहालले पनि शर्माको भनाइ तल्लो तहसम्म पुर्याउने गरी मत नभई फरक मतका रूपमा दस्तावेजमा समेटेको बताएका थिए। बैठकमा बोल्ने अधिकांश वक्ताले नेतृत्व नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने सुझाव पनि दिएका छन्। बैठक मुख्यतया केन्द्रीय समितिको बैठकमा देखिएको अध्यक्ष र उपमहासचिव शर्माबीचको अन्तरसङ्घर्षको विषयले बढी छलफल चलेको र सङ्गठन चुस्त बनाउन 2064 सालदेखिकै कार्यकर्ताको अभिलेखीकरण गर्ने निष्कर्षमा पुगेको लुम्बिनी प्रदेश अध्यक्षले बरालले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एवं पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले trekking agency association of Nepal टानको नवनिर्वाचित कार्य समितिलाई बधाई दिँदै यो जितले अप्राकृतिक असंवैधानिक गठबन्धनलाई दह्रो जवाफ दिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, अध्यक्ष सागर पाण्डे लगायत टानमा निर्वाचित साथीहरूलाई हार्दिक बधाई। तपाईहरूको अथक मेहनत र जुझारु एकताले अप्राकृतिक र असंवैधानिक गठबन्धनलाई दह्रो जवाब भएको छ। हार्दिक शुभकामना व्यक्त गर्दछु। आज बिहान सार्वजनिक मत परिणाम अनुसार अध्यक्षमा सागर पाण्डे विजयी भएका छन्। उनी माओवादी केन्द्र निकट हुन्। पाण्डेले 580 मत पाउँदा अध्यक्षका अर्का प्रत्याशी राजेन्द्र सापकोटाले 480 मत प्राप्त गरेका थिए। यस्तै महासचिवमा पाण्डे समूहकै सोनाम ग्वल्छेन शेर्पा, वरिष्ठ उपाध्यक्षमा कर्मा शेर्पा र द्वितीय उपाध्यक्षमा सोनम शेर्पा विजयी भएका छन्। त्यस्तै सचिव पदमा चिरञ्जीवी जाम्बुक शेर्पा, कोषाध्यक्षमा गौतम राज वाग्ले र सहकोषाध्यक्षमा लाक्पा तेम्बा शेर्पा निर्वाचित भएका छन्। गृहमन्त्री रमेश लेखकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गरेर समावेशी चरित्रको राज्य निर्माणका लागि संविधान संशोधन गर्ने बताएका छन्। लेखकले आधारभूत विषयमा कुनै खालको प्रतिरोध नहुने गरी सबै राजनीतिक दलको सहमतिका आधारमा संविधान संशोधन गरेर अघि बढ्ने बताएका हुन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले अहिलेसम्मको अभ्यासका क्रममा देखिएका सरलता र जटिलताको समीक्षा गरेर मात्र सरकार संविधान संशोधनको बाटोमा अघि बढ्ने उल्लेख गरेका हुन्। मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत जवाङ खोला नजिक ट्रक र कार ठोकिएका छन्। धादिङ प्रहरीका अनुसार दुर्घटनामा प्रदेश 301 024 च 2451 नम्बरको कार र भारतीय नम्बरको ट्रक केही बेर अघि ठोकिएका हुन्। दुर्घटनामा कार चालक घाइते भएका छन्। उनको अवस्था भए थाहा हुन नसकेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दुर्घटनाका मानवीय क्षति नभएको र अरू विस्तृत विवरण सङ्कलनको काम भइरहेको जनाएको छ। दुर्घटनास्थल धादिङ र चितवनको सिमानामा पर्दछ। नेपाल मजदुर किसान पार्टी नेमकिमाका सांसद प्रेम सुलुवालले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको हालै सम्पन्न भारत भ्रमणबारे कडा टिप्पणी गरेका छन्। उनले परराष्ट्र मन्त्री राणालाई प्रधानमन्त्री सोसर स्वागत गरेको भनेर चर्चा भए पनि लेन्डुप दोर्जेको घटना बिर्सन नमिल्ने बताएका हुन्। संसदको मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्रीसँगको छलफलमा सांसद सुलुवालले भने, परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सरह स्वागत गरेको भनेर चर्चा गरिएको छ, तर हामीले बिर्सनु हुन्न कि लेन्डुप दोर्जेलाई भारतले रातो कार्पेट ओछ्याएर सिक्किम खाएको कुरा। नेताप्रति जनतामा वितृष्णा कति छ भन्ने बुझ्न हालै रिलिज भएको फिल्म नमेटिने घाउ एउटा सूचक बन्न सक्छ। निर्देशक तथा निर्माता रमित ढुङ्गानाले फिल्मको छायाङ्कनदेखि नै नेतालाई लिएर प्रचार प्रसार तीव्र तुल्याएका थिए। यो फिल्ममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी सांसद देवेन्द्र पौडेल र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अभिनय गरेका थिए। प्रचार प्रसारमा पनि नेतालाई नै अघि सारियो। रमितले नेतालाई समेटेर पोस्टर, टिजर र ट्रेलर जति अघि ल्याए उति नै सामाजिक सञ्जालमा बहिष्कार गरौँ भन्ने ट्रेन्ड चल्न थाल्यो। फलस्वरूप फिल्मले दर्शक तान्न सकेन। अबदेखि नेतालाई लिएर फिल्म बनाउनु हुँदैन भन्ने कुरा बुझे ढुङ्गानाले भने, देशभक्ति र सामाजिक कथावस्तुमा फिल्म बनाउँछु, म थाकेको छैन, तर म नेतालाई फिल्ममा राख्दिनँ। उनी भन्छन्, नेताहरू भएको कारण दर्शकले बाइकट गरे, यो फिल्म हेऱ्यो भने नेताहरूलाई प्रोत्साहन हुन्छ, यो फिल्म नहेरौँ र हेर्न नदिउँ भनेर मेसेज आयो। पार्टीका सदस्य र कार्यकर्ताले पनि आफ्नो पार्टीको नेता भएको भए फिल्म हेर्थे, अन्य पार्टीका नेतालाई किन राखेर भनेर आफूलाई प्रश्न सोधेको रमितले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति एमेनुअल म्याक्रोनले व्यवस्थापिका संसदको चुनावपछि झन्डै 2 महिनादेखि भइरहेको गतिरोध अन्त्य गरेर नयाँ प्रधानमन्त्री खोज्न प्रयासलाई तीव्रता दिएका छन्। गएको जुलाई 7 तारिकमा भएको चुनावपछि फ्रान्समा स्थायी सरकार छैन। फ्रान्समा म्याक्रोनका मध्यमार्गी र अति दक्षिणपन्थी समूहसहितको संसदमा वाम गठबन्धनले सबैभन्दा ठूलो जनसङ्ख्यामा आफ्नो उम्मेद्वारलाई जिताउन सफल भएको छ। नयाँ प्रधानमन्त्रीको विषयमा वामपन्थी नेता तथा पूर्व प्रधानमन्त्री बार्नार्ड कोड्रेन र दक्षिणपन्थी पूर्व मन्त्री जेभियर बर्ट्रान्डको म्याक्रोनसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। फ्रान्सेली राष्ट्रपतिले हिजो पूर्व राष्ट्रपतिहरू निकोलस साराकोजी र समाजवादी फ्राइकोन्स आन्दोलनसँग पनि भेट गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीले जनाएको छ। म्याक्रोनले आउँदो 3 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न बाँकी छ। अब खेल समाचार। उरुग्वेली फुटबल खेलाडी लुइस सुआरेजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने मंगलबार घोषणा गरेका छन्। विश्वकप 2026 को छनौट शुक्रबार पाराग्वे विरुद्ध मान्टोभिडियोमा हुने खेल उनको उरुग्वेका लागि अन्तिम प्रतिस्पर्धा हुनेछ। सुवारेज अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने पत्रकार सम्मेलनमा 37 वर्षीय सुवारेजले भावुक हुँदै भनेका छन्, शुक्रबारको खेल मेरो देशका लागि अन्तिम प्रतिस्पर्धा हुनेछ। यो निर्णय गर्न मलाई सजिलो रहेन, तर यो अन्तिम खेलमा म पनि आफूले सक्दो राम्रो खेल्नेछु। बार्सिलोना र लिभरपुलका पूर्व खेलाडी सुवारेज उरुग्वेली फुटबलका सफलतम खेलाडी मानिन्छन्। उनले उरुग्वेका लागि अहिलेसम्म 142 खेलमा 69 गोल गरिसकेका छन्। सन् 2007मा उनले आफ्नो राष्ट्रिय टिमका लागि डेब्यू गरेका थिए। सन् 2014को विश्वकपमा इटालीका खेलाडी जर्जियो चिनोनीलाई टोकेपछि 4 महिनाको प्रतिबन्ध लगाइएको थियो। उनी अमेरिका इन्टर मायामीका लागि खेलिरहेका छन्। सन् 2011मा उरुग्वे कप अमेरिकामा जितेको थियो र त्यसमा सुवारेज प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।